यिनको त कामै के हो भने खान जन्मेकाहरू न हुन्, खान जन्मेकाहरू एक ढङ्गले बोल्छन्। अब यिनलाई असह्य नै बनाउने हो त के सह्य भइरहनु पर्छ? के बेला असह्य नै बनाउने हो। आन्दोलनले असह्य हुन्छ भनेर हामीलाई थाहा छ त, उनले भनिरहनु पर्छ, त्यो त रोग हो नि।
हजुर।
हृदयेन्द्रमा जे जति ज्ञान छ त्यो ज्ञान भनेको ओली देउबा प्रचण्डहरू सबै एक ठाउँमा एकातिर राख्नु पर्यो, अर्कोतिर हृदयेन्द्र विक्रम शाहदेवलाई राख्नु भने हृदयेन्द्र विक्रम शाहदेवसँग देशको माया छ, जनताको माया छ, शिष्टता छ, सभ्यता छ, संस्कृति छ। यता उनीहरूको के छ? हत्या छ, हिंसा छ, लुटपाट छ, आगजनी छ, धोखाधडी छ। अनि यस्तो लुटपाट, आगजनी, धोखाधडीको राजनीति चाहिने कि सभ्यताको, संस्कृतिको, प्रेमको, सद्भावको राजनीति चाहिने? कसले चाहिँ बढी राजनीति जानेको रहेछ?
नेपालमा दुई चारजना मान्छेको चर्चा बढी छ, रवि लामिछानेको, बालेन शाहको, राजा ज्ञानेन्द्र शाहको। यही बीचमा बालेन शाहलाई आज प्रधानमन्त्रीज्यूले सिंहदरबारमा बसेको गणतन्त्र मूल समारोह समितिको बैठकमा बालेन शाह उपस्थित नभएपछि प्रधानमन्त्रीज्यूले खोजी गर्नुभयो। यसरी समितिको बैठकमा नआउने बालेन शाहलाई यो समितिबाट हटाए हुन्छ भनेर प्रधानमन्त्रीज्यूले अलिकति घुमाउरो पारामा निर्देशन दिनुभएको छ। यसलाई कसरी हेर्ने?
प्रधानमन्त्री नभएर सांसद मात्रै हुँदा पनि संसदमा सबैभन्दा बढी अनुपस्थित हुने केपी शर्मा ओली हुन्। उनलाई पनि सांसद पदबाट हटाइदिउँ। अहिले पनि संसदमा उपस्थितै नहुने उनै हुन्, उनलाई पनि संसद पदबाट हटाइदिउँ सांसद पदबाट।
तर कसले हटाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
अब त आन्दोलनले हटाउँछ, जनताले हटाउँछ। के
त दिवा सपना भन्दैछन् र राजावादीहरूले यदि त्यस्तो कदम चाले भने सही हुँदैन भनेर गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू स्वयं भन्दै हुनुहुन्छ।
केपी ओलीलाई सह्य नहुने सबै कुरा नेपालमा भएको छन्। उहाँको पार्टी फुटेको उहाँलाई सह्य हुँदैन थियो, असह्य पार्टी आफै फुटाउनु भयो। केपी ओलीले चाहेको कुनै कुरा भएको छैन नेपालमा। उहाँलाई असह्य भएको थियो संसदबाट, उहाँले ढाल्नुभएको संसद त फेरि अदालतले ब्युँझाइदियो।
हजुर।
केपी ओलीलाई असह्य जे जे हुन्छ त्यही त्यही काम हामीले गर्ने हो, त्यही त्यही काम हुन्छ यो देशमा। उहाँलाई असह्य भएर के हुन्छ र? उहाँलाई असह्य भयो जति जनतालाई सह्य हुन्छ, होइन र? केपी ओलीले भनेको के चाहिँ काम भएको छ नेपालमा? रेल भयो, यहाँको घरमा भात पाक्छ होइन बिहान बेलुका, ग्यासको पाइपबाट पकाउनुहुन्छ। यस्तो झुट बोल्ने मान्छेको विषयमा उहाँलाई केले सह्य हुन्छ केले असह्य हुन्छ त्यो एउटा जाबो मान्छेको बारेमा के
होइन, उहाँ त अब अन्तरिक्षमा सेटेलाइट पठाउने भन्दै हुनुहुन्छ नि। फेरि यति मात्रमा सीमित नभएर प्रधानमन्त्री केपी शर्मा ओली अब ग्यासमा पानी जहाजमा अड्कनु भएको छैन स्वागतजी। उहाँ भन्दै हुनुहुन्छ अब हामी छिट्टै आफ्नै यान अन्तरिक्षमा पठाउँदैछौँ।
त्यही त उहाँले भनेका के चाहिँ कुरा भएको छन् अनि के चाहिँ कुरा असह्य सह्य हुने। केपी ओलीलाई राम्रो लाग्ने, असह्य हुने, सह्य हुने। म झापामा बालुबथानमा 2000 बिघा जति जमिन चाहिँ इन्डियनलाई दिनुभएको छ ठेक्कामा। जाँदैछौँ हामी त्यहाँ, ल्याउँदैछौँ रिपोर्ट।
बालेन शाह र नेकपा एमालेको टसमस के हो? बालेन शाहको प्रवृत्ति के हो? बालेन शाहलाई हामीले गणतन्त्र पक्षधर भन्ने कि राजसंस्था पक्षधर भन्ने? अब राजसंस्था पक्षधर भनौँ, पूर्वराज ज्ञानेन्द्र शाहलाई उहाँले जरिमाना काट्नुभयो। अब गणतन्त्रको पक्षधर भनौँ, गणतन्त्रको चाहिँ समारोहको समितिको बैठकमा उहाँ जानु भएन। बालेन शाहलाई कसरी हेर्ने? एमाले र बालेन शाहको टसमस के हो?
म एउटै मान्छेभित्र यति राम्रो खाने मुख पनि हुन्छ, उसको मलद्वार पनि हुन्छ, हाम्रो घरमा पूजा कोठा पनि हुन्छ, हाम्रो घरमा टोयलेट पनि हुन्छ।
हो।
यति राम्रो घरमा पूजा कोठा पनि टोयलेट पनि किन बनाएको भन्न मिल्दैन, होइन? यति राम्रो मुख भएको शरीरमा फेरि मलद्वार पनि छ। त्यसो भएको हुनाले एट the same time एउटै मान्छेमा फरक फरक समयमा फरक फरक राम्रो नराम्रो कुरा हुन्छन्। बालेन शाहज्यूलाई उहाँ कार्यक्रममा नगएको कारणले त्यहाँबाट हटाउने निर्देशन निरङ्कुश प्रधानमन्त्री केपी ओलीले दिएको विषयमा नेपालमा कुन चाहिँ कानुन त्यस्तो छ जहाँ यी यस्ता औपचारिक समारोहहरू इत्यादिमा चाहिँ उपस्थित नहुँदाखेरि अनि त्यहाँबाट हटाउने भन्ने लेखिएको छ?
हजुर।
त्यो मलाई देखाइदिनु पर्यो खप्रा ओलीले। त्यस्तो कहीँ छैन। त्यसो उनको त्यो मुखको बोली नै कानुन भइरहेछ यो देशमा, त्यस्तो हुन सक्दैन, एक नम्बर। दोस्रो नम्बर, उहाँले नजाँदै अहिलेसम्म आउनुभएको कुरा ठिक थियो, सही थियो।
हजुर।
किनभने एउटा विदेशी दलालको उपस्थितिमा हुने कार्यक्रममा किन जाने, होइन? राष्ट्रपति नामको विदेशी दलाल त्यहाँ आउँछ जो एमसिसीको समर्थक हो, अर्को विदेशी दलालहरूले आयोजना गरेको कार्यक्रममा किन जाने, होइन? अब विदेशी दलाल हो भन्ने कुरामा त मैले अदालतमै प्रमाणित गरिसकेँ उहाँहरू हो भन्ने कुरा।
हजुर।
यसो भएको भए त्यस्तो दलालहरूकोमा जाने कुरै भएन, नगएर ठिक गर्नुभयो। अब राजालाई पत्र काटेको चाहिँ फेरि बालेनले औषधि खान बिर्सेर काट्या हो, होइन? उनले औषधि खान्छन् होला भन्ने मलाई लाग्छ।
बालेन शाहको कलर के हो? गणतन्त्र पक्षधर हुन् कि उनी राज संस्थाको पक्षधर हुन् कि के हुन् भन्ने कुरा प्रश्न भएन भन्ने बहस पनि चुलिएको छ।
होइन,
तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ क्या बिचरा एउटा मान्छेको पछाडि को के हो भन्दै हिँड्ने कुरा हुन्छ र अब जनता जागिसकेको छ, बालेन सालेन केही पनि होइन, बालेन हर्क यो अर्को रवि भन्ने केही पनि होइन। जनता जागिसकेको छ गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा। यो व्यवस्था उहाँहरूले मानिरहने हो भने उहाँहरू विदेशी दलाल हो, जनताको पक्षमा उभिने हो भने त्यो एउटा मान्छे आएर नआएर केही फरक पर्दैन। बालेन सालेन के किन खोजिरहने? जनता सडकमा आइसक्यो, अस्ति एयरपोर्टमा इत्यादि साह्रो देख्नु भएन।
हो, अब एकाएक अमेरिकाबाट राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रको आगमन भयो, जुन दृश्यले अहिले सामाजिक सञ्जाल पनि तातिरहेको छ। हृदयेन्द्रको आगमन केका लागि त कि यहाँ चर्चा के भएको छ भने प्रधानमन्त्रीज्यू पनि हृदयेन्द्रसँग डराएर हो कि बाबु तिमी राजा बन्ने सपना नदेख भन्दै हुनुहुन्छ। राजावादीहरू पनि अब उत्कृष्ट पात्र भनेको हृदयेन्द्र हुन् भन्ने चर्चामा जुन चुलाइएको छ, उनको आगमन केका लागि, उनको आगमनले केही बल पुगेको छ राजावादीलाई, तर गणतन्त्रवादीलाई झस्काउने एउटा मेसो पनि उनको आगमन बनेको छ। यो चाहिँ के हो?
अनि सबै ओलीहरू जस्तो होइन, पार्टीका मान्छेहरू जस्तो देश छोडेर भाग्ने हो र? यिनीहरू त सबै देश छोडेर भागेका थिए पहिला पनि, होइन र? देशभित्रै बसिरहेर यिनीहरूले एमसिसीमा बेचेको, नागरिकता कानुनमा बेचेको, फिर्ता ल्याउनु पर्नेछ नेपालको स्वाधीनता, त्यसकारण हो। अनि आगमन किन भन्ने पनि प्रश्न कसैले गर्ने हो र? नेपालको भावी राजा नेपालमा आफ्नो अध्ययन सकेर फर्किएको हो, होइन? यो अहिलेका राष्ट्रपतिको छोरो कहाँ छ, होइन? देश बेचेर आएको पैसाले, एमसिसीबाट आएको पैसाले, विदेशीबाट तलब बुझेको पैसाले विदेशमा राखेर पढाएका छन्। तर नवयुवराजा धीराज हृदयेन्द्र विक्रम शाह भनेको त्यस्तो होइन नि। अनि केपीले किन नडराउनु? बिचरा आज 8 कक्षा पढाएका छन्, मास्टर्स चाहिँ गरेको मान्छे अब देश चलाउन आउनुपर्छ भनेर त युवाहरूले भनिरहेछन्।
हजुर।
अनपढहरूको तुलनामा एउटा सुपठित विश्वभरिको चाहिँ ज्ञान लिएर नेपाल फर्केर आएपछि डराउँदैन नि त। देश त युवाले चलाउने हो नि, कहाँ यो ओली सोली जस्ता यी लाटा लठेप्राहरू होइन, देउबा सेवा जस्ताले चलाउने हो र? हत्या हिंसाको मात्रै योग्यता भएका मान्छे, यिनले भनेको पनि सुने मैले, राजनीति नै थाहा छैन भनेको सुने।
हो,
अब यिनलाई राजनीति थाहा हुनु पनि पर्दैन। हृदयेन्द्र विक्रम शाह
बरु कलाकारितातिर गए हुन्छ, अनुहार राम्रो छ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
होइन, अनुहार राम्रो छ त, अनुहार पनि राम्रो हुन्छ नि त राजाको त, अनुहार पनि राम्रो। तपाईँले त्यो ओली देउबा प्रचण्डहरूको हेर्नु त हेर्दै कति इरिटेटिङ अनुहार छ, अनुहार पनि राम्रो हुनुपर्छ। सुसभ्य भाषा हेर्नुहोस् कति राम्रो छ। केपी ओली जस्तो असभ्य, क्षुद्र, असंस्कृत हो र? उहाँले लेखेको स्ट्याटसको भाषा हेर्नुहोस् त कति कुटनैतिक, कति सुसभ्य, कति सुसंस्कृत हो।
हो, एकले अर्कालाई गाली नगरौँ, ससम्मान गरौँ।
अनि त्यस्तो राम्रो भाषा बोल्ने अहिले त युवाहरूले त्यस्तो भाषा चाहन्छ, ओलीहरूको जस्तो क्षुद्र भाषा होइन। अब अर्को अघि मैले भन्दै थिएँ राजनीति थाहा छैन भन्दै थिएँ, राजनीति चाहिँ ओलीले धर्मप्रसाद ढकाललाई मारे जस्तो राजनीति थाहा पाउनु पनि पर्दैन कि।
हजुर।
धेरै यस्तो राजनीति 17,000 मारेको राजनीति मार्न सिक्ने कला, यस्तो राजनीति थाहा पाउनु पर्दैन। यही ठिक छ। हृदयेन्द्रमा जे जति ज्ञान छ त्यो ज्ञान भनेको ओली देउबा प्रचण्डहरू सबै एक ठाउँमा एकातिर राख्नु पऱ्यो, अर्कोतिर हृदयेन्द्र विक्रम शाहदेवलाई राख्नु भने हृदयेन्द्र विक्रम शाहदेवसँग देशको माया छ, जनताको माया छ, शिष्टता छ, सभ्यता छ, संस्कृति छ। यता उनीहरूको के छ? हत्या छ, हिंसा छ, लुटपाट छ, आगजनी छ, धोखाधडी छ। अनि यस्तो लुटपाट, आगजनी, धोखाधडीको राजनीति चाहिने कि सभ्यताको, संस्कृतिको, प्रेमको, सद्भावको राजनीति चाहिने? कसले चाहिँ बढी राजनीति जानेको रहेछ? यिनका लागि राजनीति भनेको हत्या हिंसा हो, हृदयेन्द्रका लागि राजनीति भनेको प्रेम हो, सद्भाव हो, एकता हो, होइन?
तर उहाँको आगमनले किन गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, एउटा यो विषय, र यो बहसको विषय किन बन्यो?
लुटेर खान अब नपाइने भइयो भनेर अब त सुनिश्चित छ नि त। आन्दोलनले स्थापित गर्दैछ। तपाईँको चाहिँ 10 अर्ब 41 करोड त स्वास्थ्य उपचारका नाममा लुटेका छन्। अब अहिले हेर्नुहोस् तपाईँको चाहिँ 16 अर्ब, तपाईँको चाहिँ 16 खर्ब 60 30 खर्ब
हो, बेरोजी रकम।
होइन, 16 खर्ब 30 अर्ब 60 करोडको अहिलेको बजेट हो हाम्रो, हेर्नुहोस्।
हो।
अनि बेरुजु कति पुग्यो? 13 खर्ब पुग्यो बेरुजु। हेर्नुहोस्, यो वर्षको एक वर्षको मात्रै 1 खर्ब भनेको 91 अर्ब चान्चुन पुग्यो, एकै खर्ब हो त्यो। त्यसमा त यो अर्को स्वास्थ्य उपचारका लागि तपाईँ र मेरो कर तिरेको पैसा यो युट्युब च्यानलले पनि कर बुझाउँछ होइन, दर्ता गर्दा पनि पैसा बुझाउँछ हो।
हजुर।
यो लुटेर त्यो अर्को 10 अर्ब 41 करोड स्वास्थ्य उपचारका लागि भनेर लगेको त्यो जोड्ने हो भने त ठ्याक्कै 1 खर्ब त एक वर्षमा बेरुजु।
हो,
बेरुजु भनेको के हो? म कानुनको विद्यार्थी हो, हेर्नुहोस्, बेरुजु भनेको भ्रष्टाचारै हो।
हजुर।
बेरुजु भनेको अनियमित खर्च। तपाईँले दिन नपर्ने मान्छेलाई रकम निकासा गरेर अफिसबाट दिनुभयो, त्यो दिन नपर्ने मान्छेलाई दिएको रकम तपाईँ र त्यो मान्छे मिलेर खाने, अनि लेखा परीक्षणले थाहा पाइहाल्यो भने ए झुकिएछ म पछि बिल बुझाउँछु भनेर भन्न पाउने, त्यो थाहा पाएन भने खाएको खाइ गर्न पाउने हो, यसलाई भन्छ बेरुजु।
हजुर।
अनि यत्रो भ्रष्टाचार गरेको अब रोकिने भएपछि हृदयेन्द्र आएपछि अनि तपाईँको आत्तिँदैन त मान्छे? किन यसरी आत्तिएका होलान् गणतन्त्रवादी भन्नुभएको कारण यही हो। अब गणतन्त्रवादीभित्र पनि राजा फेरि गणतन्त्रवादी, राजा स्वयंमा गणतन्त्रवादी हो।
हजुर
गणतन्त्रवादी भन्ने यी दलहरूभित्र राजा मान्ने
हो, 50% गणतन्त्र ल्याउन पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका छ भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
होइन। नेपालको कुनै पनि डकुमेन्टमा, म अध्ययन गरेर बोल्ने मान्छे हो, नेपालको कुनै पनि आधिकारिक दस्तावेजमा गणतन्त्र भन्ने शब्द पहिलोपटक लेखिएको कहिले हो? जब राजा त्रिभुवन निरङ्कुशका विरुद्ध राजा र जनता मिलेर निरङ्कुशलाई अन्त्य गरे, भनेको नेताहरूलाई अन्त्य गरे। हेर्नु, नेताहरू निरङ्कुश थिए, राणाहरू भनेका नेता थिए, जनताको तहबाट गएका हो।
हजुर।
त्यो निरङ्कुश नेताहरूलाई जनता र राजा मिलेर अन्त्य गरेर प्रजातन्त्र आयो। अनि प्रजातन्त्र आएपछि नेपालको इतिहासमा पहिलोपटक राजाले नयाँ वर्षको शुभकामना दिएको पहिलो त्रिभुवन फर्केर आएपछि 8 सालमा दिनु भएन, 9 वर्ष तपाईँको 9 सालको पहिलो शुभकामना सन्देशमा अबको शासन व्यवस्था जनताद्वारा चुनिएका सभाद्वारा गणतन्त्रात्मक हुनेछ भनेर भनेको छ। त्यो गणतन्त्र भनेको के हो? त्यो वैदिक गणतन्त्र हो।
हजुर।
हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसभित्र राज संस्थावादी हुनुहुन्छ, राजावादी भन्ने हुँदैन है। राज संस्था भनेको त पञ्चायतमा पनि हाम्रो त्रिभुवन विश्वविद्यालयले मार्क्सवाद, लेनिनवाद, साम्यवाद, माओवाद चाहिँ थिएन, म आफैले पनि पढेको हो पञ्चायतकै तपाईँको आइएलको कोर्स। त्यो कोर्समा पहिलो पाठ नै पुँजीवाद थियो। लमा पढ्ने इकोनोमिक्समा, इकोनोमिक्स पनि पढ्नु पर्थ्यो।
हजुर।
मलाई पढाउने सरहरू अझै जिउँदै हुनुहुन्छ, एकजना त सर्वोच्चको न्यायाधीश भएर अहिले मानवाधिकार आयोगको सदस्य पनि हुनुहुन्छ, मीरकुमार ठाकुर। हेर्नु, पहिलो पाठ पुँजीवाद, दोस्रो साम्यवाद, तेस्रो मिश्रित अर्थतन्त्र। यो पढाउँदै पढाउँदै जाँदाखेरि पञ्चायतकालमै पनि त्यहाँ गणतन्त्र पनि पढाइन्थ्यो।
हजुर।
अहिले पनि हाम्रो पोलिटिकल साइन्समा केन्द्रीय विश्वविद्यालयमा राज संस्था, राजतन्त्र भन्ने पनि हुन्छ भन्ने पनि पढाइ हुन्छ त्यहाँ। त्यो एउटा वाद हो, विचार हो, एउटा सिद्धान्त हो होइन, राज्य सञ्चालनको तपाईँको चाहिँ एउटा स्ट्रक्चर हो।
हजुर।
त्यो स्ट्रक्चरमा विश्वास गर्ने मान्छे राज संस्था हुनुपर्छ र प्रजातन्त्रले काम गर्नुपर्छ, किनकि नेताहरू निरङ्कुश हुन्छन्। हो, त्यो नेताको निरङ्कुशता विरुद्ध राजा र जनता मिलेर लड्नुपर्छ भन्ने नेपालको लोकतन्त्रको व्याख्या हो। अहिलेसम्म इतिहासले प्रमाणित पनि त्यही गरेको छ। अहिले यी निरङ्कुशहरू विदेशी दलालहरूका विरुद्ध अब जनता र राजा मिलेर फेरि देश जोगाउनु छ, स्वाधीनता जोगाउनु पर्नेछ। हो, यो भन्ने मान्छे कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, रासपाभित्र छन्, सबैभित्र छन् नि त।
तर सही हुँदैन भनिरहेका छन्। तपाईँहरूले आन्दोलन गर्नुभयो र गणतन्त्र पक्षधरहरूले आन्दोलन गरे भने सही हुँदैन भनेर आइजिपीले समेत भन्न थाल्नु भएको छ।
होइन, आइजिपी बिचराले के भन्छन् भन्ने कुरो त अस्ति हेर्नु भएन, सरकार जसको छ उसैको लागि भन्ने न हो।
यदि
रवि लामिछाने एकदम ठिकठाक पुरा क्लिन चिट केही पनि छैन उहाँको भन्ने मान्छे, अनि सरकारबाट हट्ने बित्तिकै फेरि भोलिपल्टदेखि खुइ खुइ आफै म्याथ थप्न गएको होइन आइजिपी। अनि त्यस्तो आइजिपीको के कुरा हेर्नुहुन्छ? त्यसो भएको हुनाले यिनको त कामै के हो भने खान जन्मेकाहरू न हुन्, खान जन्मेकाहरू एक ढङ्गले बोल्छन्। अब यिनलाई असह्य नै बनाउने हो त, के सह्य भइरहनु पर्छ? के बेला असह्य नै बनाउने हो। आन्दोलनले असह्य हुन्छ भनेर हामीलाई थाहा छ त, उनले भनिरहनु पर्छ, त्यो त रोको हो नि, यो असह्य हुन्छ भनेर केपी ओली त रोको हो नि।
हजुर।
मान्छे जब पराजित हुन्छ त्यसपछि अनि उसले पराजित भइसकेपछि रिस पोख्न थाल्छ,
हजुर।
अझ सकेन भने रुन्छ। उनले रोको न हो, रोको कुरामा कहाँ सबै सम्बोधन गरेर सम्भव हुन्छ? आन्दोलनले कतिलाई असह्य हुन्छ, कतिलाई तपाईँको चाहिँ पीडा हुन्छ। धर्मप्रसाद ढकाललाई उहाँले काटे जस्तो काटिहालेको त छैन नि त।
हजुर।
होइन र?
भनेपछि आन्दोलन रोकिँदैन।
आन्दोलन त रोकिने, आन्दोलन itself always inform it's continue, unstoppable.
अब यता रेशम चौधरीको विषयमा तपाईँ त न्यायालयमा लामो समय काम गर्नुभयो होइन? रेशम चौधरीको पक्राउको प्रकरण अहिले पनि चर्चामै छ, तर उहाँको पक्राउमा पत्र लिएर जाने सर्वोच्चका अधिकृत महिमान विष्टलाई पनि आज धरोटीमा छान्न आदेश दिएको छ, 1 लाख धरोटीमा। यो घटना, यो नजिर, यसलाई कसरी हेर्ने घटनालाई चाहिँ?
यो देश एक बनाउन पृथ्वीनारायण शाहले भूमिका खेलेको हो। एक देशलाई एक मधेस एक प्रदेश भनेर टुक्र्याउन खोजिएको थियो, त्यसलाई रोकेको थारू समुदायले हो।
हजुर।
थारू समुदाय थिएन भने नि यो देश अहिले 22-24 भइसक्थ्यो। पृथ्वीनारायण शाह पछि कसैले यो देश जोगाएको छ भने नेपालको थारू समुदायले जोगाएको छ। थारू समुदायलाई म उच्च सम्मान गर्छु। थारू समुदाय जतिको चाहिँ यो देश जोगाउनुपर्छ, एक राख्नुपर्छ भन्ने चाहिँ अरू समुदाय होला जस्तो मलाई लाग्दैन।
हजुर।
हेर्नु, यसो भएको हुनाले म थारू समुदायको चाहिँ पक्षमा सधैँ उभिन्छु। पृथ्वीनारायण शाह पछि म सबभन्दा बढी सम्मान थारू समुदायलाई गर्छु।
हजुर।
त्यति बेला नि यहाँ पनि पत्रकारितामै हुनुहुन्थ्यो कि म त त्यो बेला पुरै त्यो आन्दोलन चलेको बेलामा त्यसरी हिँडेको छु, पुरै तराई मधेस पश्चिम तपाईँको डगरा थारूहरूदेखि लिएर महाकालीसम्म सबै।
हजुर।
त्यसकारण उहाँहरूप्रतिको मेरो उच्च सम्मान सधैँ रहनेछ।
हजुर।
यो देश एक बनाउनुपर्छ भन्ने, राख्नुपर्छ अक्षुण्ण भन्ने उहाँहरूको चाहिँ एउटा उच्च भावना छ देशप्रतिको। र उहाँको सम्बन्धमा जुन होइन प्रकरण आयो हो,
हो, जुन प्रकरण आयो उहाँ रेशम चौधरीको पक्राउ प्रकरण, महिमान विष्टको शाखा अधिकृतले पत्र लिएर गएको कुरा र उहाँलाई आज धरोटीमा छोडेको विषय के हो?
ए होइन, यो त म यो मुद्दामा संलग्न छैन, मैले त्यो हेरेको पनि छैन। तर धरोटीमा छुट्नु भएको हो भने धरोटीमा छुट्ने कुरा साधारण हो, सामान्य हो, यसको अन्तिम फैसला होइन। त्यो अन्तिम फैसलाका बेलामा उहाँले कृत्य गर्नुभएको भन्ने कुरा चाहिँ अब सर्वोच्च अदालत स्वयंले प्रारम्भिक रूपमा आफैले मानेर मुद्दा चाहिँ पठाएको हो, सिफारिस गरेर प्रहरीलाई। उहाँले अदालतको लेटर प्याड दुरुपयोग गर्नुभएकै हो, स्ट्याम्प दुरुपयोग गर्नुभएकै हो भन्ने स्वयं सर्वोच्च अदालतले नै प्रतिवेदन पठाएर मुद्दा दायर भएको हो।
हजुर।
त्यसमा अब उहाँलाई सजाय के कस्तो हुन्छ भन्ने अन्तिम फैसलाले गर्ला। त्यो किन सर्वोच्चले पनि उता पठाएको होइन, विभागीय कारवाही इत्यादि कुनै के के भन्ने, अरू निलम्बनमा राख्ने त्यस्तो किन नगरेको हो भने जहिले पनि तपाईँको सुरु अदालत, ट्रायल कोर्ट, प्रिलिमिनरी कोर्टसँग त्यो राइट हुन्छ, उसले धरोटीमा छोड्ने कि पूर्वको लागि थुनामा राख्ने कि, त्यो आदेश उप फेरि अर्को हुनसक्छ होइन, त्यसमा समीक्षा हुनसक्छ, त्यसको चाहिँ मूल्याङ्कन हुनसक्छ।
हजुर।
त्यसमा सरकारै फेरि अब उच्च अदालत पनि जाला, छोड्न नहुने थियो छोड्यो जिल्ला अदालतले भनेर फेरि सरकार उच्च अदालत जाला, जिल्ला अदालतले चाहिँ भित्र हालिदिएको भए चाहिँ फेरि
हजुर। यसमा सरकारको कनेक्सन छ रेशम चौधरी पक्राउ प्रकरणमा?
छ 100%, 100% छ,
एकता भान्नको लागि सरकारले पक्राउ गर्यो भन्ने चर्चा चुलाइयो, त्यही हो त कारण?
100% हो, 100% सरकारले एकता भाँड्नका लागि नै गरेको हो, प्रयोग गराइएको हो।
तपाईँहरू आन्दोलन गर्ने भनिरहनु भएको छ, तिनकुने घटनालाई अझै पनि आधार बनाएर सरकारले भने अगाडि खेमराज सेडाईलाई पक्राउ गर्यो, राजावादीहरू धेरैलाई पक्राउ गर्यो, पछि शिवसेनाका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गर्यो र अझै कति रिहा पनि हुनुभएको छैन, दुर्गा प्रसाई अहिले पनि हिरासतमै हुनुहुन्छ र आज गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ तिनकुने घटना अपराध कर्म हो, कुनै धर्म वा आस्थासँग नजोडौँ। यसलाई के भन्ने?
अपराधै त हो त सरकारले गरेको, रमेश लेखक र केपी ओलीहरूले गरेको अपराधै हो त, प्रमाणित भइसक्यो त। उहाँहरूले भिडियोमा भन्नुभएको छ त, मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको होइन केपी ओलीले, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको छ त। उहाँले मात्रै होइन, प्रचण्डले पनि हो। प्रचण्डले त स्वीकारै गर्नुभयो सार्वजनिक समारोहमा, हामीले तिनकुनेमा वितण्डा मचायौँ, हत्या हिंसा गऱ्यौँ, फेरि पनि हत्या हिंसा गर्न तयार हुनुहोस् भनेर उहाँले फेरि पनि सार्वजनिक अभिव्यक्ति दिनुभएको छ त। यहाँहरूकै च्यानलहरूमा हेरे हो मैले, प्रमाणित छ त यो राज्य आतङ्क हो भन्ने कुरो।
राष्ट्रगान गाइरहेका मान्छेमाथि गोली हानेकै हो, सब्जी किन्न गएका दिदीभाइमाथि गोली हानेकै हो। जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। व्यक्तिका घरमाथि गएर तपाईँको गोली हानेर अनि हिंसा भड्काएको हुँदै हो। केपी ओली, प्रचण्ड र रमेश लेखकले उपद्रव मचाएको हुँदै हो। उहाँहरूले उपद्रव सोझो सोझो गरेको प्रमाणै छ त। सही भन्नुभयो उहाँहरूले।
दुर्गा प्रसाईको विषय के हुन्छ स्वागतजी? किनभने रविन्द्र मिश्र हाजिरी जमानीमा छोडिनु भयो बन्दी प्रत्यक्षीकरणको रिटमा। दुर्गा प्रसाईले राज संस्थाको आन्दोलन चर्काउन त उहाँको भूमिका पक्कै छ, तर उहाँ अहिले ओझेलमा पर्नु भएको हो कि उहाँको मुद्दा कसैले नहेरेको हो कि दुर्गा प्रसाईको विषय ओझेलमा परेको हो कि भन्ने जुन चर्चा छ के हो?
100% होइन होइन, दुर्गा प्रसाईजीको सवालमा हुनुहुन्छ त, शम्भु थापाज्यू हुनुहुन्छ होइन, रमन श्रेष्ठज्यू हुनुहुन्छ, धेरै अधिवक्ताहरू हुनुहुन्छ, ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ। र अब थुन्सेको बहसको समय आउला होइन, उहाँले आफैले हस्पिटलमा जानका लागि अहिले चाहिँ माग्नु भएको छैन क्या र जस्तो लाग्छ मलाई।
हजुर।
त्यो भएको हुनाले यता रविन्द्र मिश्रज्यूको सवालमा 3 दिनभित्र चाहिँ प्रमाण सबै सङ्कलन गरिसकियो, अझै बाँकी छ बाँकी छ भन्दै लिएर आयो। दुर्गा प्रसादज्यूलाई अरू धेरै मुद्दाहरू थपेको छ। त्यो भएको हुनाले 3 दिनभित्र प्रमाण चाहिँ सङ्कलन गरिसक्नु भन्ने आदेश प्रहरीले अटेर गरेर चाहिँ पुरा नगरेपछि सर्वोच्चले अब बाँकी सङ्कलन गर्नुपर्ने प्रमाण पनि छैन, त्यसो भएको हुनाले 3 दिनभित्र गर्नु भनेको थियो, त्यो आदेश पनि मानेन। त्यसकारण यसरी नियतवश राखिराख्न मिल्दैन भनेर सर्वोच्चले हाजिर जमानीमा चाहिँ छोडिदियो। अब दुर्गा प्रसाईज्यूको सवालमा अरू मुद्दाहरूको अनुसन्धान हुँदैछ भनेर भनेको छ, तर पनि अब धेरै दिन छैन क्यार थुन्सेको आदेश हुने दिन प्रहरीले अभियोग पत्र बुझाइसकेपछि प्रहरीको काम सकिन्छ।
हजुर।
सरकार सरी प्रहरी प्रतिवेदन बनाएपछि बुझाएपछि त्यसपछि अभियोग पत्र चाहिँ सरकारी वकिलले तयार गर्ने हो, त्यसपछि आउला।
हजुर। तपाईँहरू राजा ल्याउने भनेर सडक तताउने कुरा गर्दै हुनुहुन्छ, तर यता गणतन्त्रवादीहरूले भने सरकार बनाउने, कसले बहुमत ल्याउने, आज प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ 84मा त एकल बहुमत आउन सक्दैन क्या हो। अब माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ हाम्रो पार्टी सुदृढ हुँदै गएको छ, अगाडि बढ्दै गएको छ, सरकारमा जाने चाहना छैन भन्ने चलखेल, सरकार बनाउने भत्काउने कुराहरू, त्यसै गरी अब कहिलेकाहीँ सरकारै परिवर्तन हुने चर्चाहरू। त्यसो त यही अवस्थामा पनि सरकारका यी अवस्थाहरू देखिँदाखेरिमा गणतन्त्रवादीहरूले भने राजा ज्ञानेन्द्र शाहलाई, नातिलाई, तपाईँहरूलाई विभिन्न किसिमका आरोपहरू लगाएको अवस्था छ। यहाँ सरकार बनाउनेतिर केन्द्रित भएको अवस्था छ, राजावादीहरूको आन्दोलन केही हुँदैन भन्ने उहाँहरूको बुझाइ छ, के होला?
उहाँहरूले बुझेको अहिलेसम्म सबै जे हुँदैन भन्नुभएको छ त्यही हुँदै आएको छ। मलाई एउटा भनिदिनुहोस्, उहाँहरूले यस्तो हुन्छ भनेको होस् र त्यस्तै भएको होस्। पानी जहाज भयो, चुलामा ग्यास भयो, के चाहिँ भयो उहाँहरूले भनेको? अनि ओलीले भनेको त अझ मै थिएँ त्यति बेला पनि प्रश्न गर्ने, त्यति बेला पनि प्रश्न गर्ने मान्छे मै थिएँ नि।
हजुर।
50-51 साल उहाँलाई त मैले त्यति बेलादेखि प्रश्न गर्दै आएको मान्छे हो नि। महाकालीमा कति आउँछ भन्नुभएको थियो, आयो। ओलीले भनेको होस् र त्यो पुरा भएको होस्, नेपालमा केही छैन। यसो भएको हुनाले मूर्खहरू यो सरकार ढाल्ने बनाउने अब 84मा के हुन्छ भन्ने जुन छ नि, घर जलिरहेको छ, आफ्नो कोठा चाहिँ ठिकठाक छ भनेर बढार्दै गर्ने यी मूर्खहरू हुन् ओली देउवा प्रचण्डहरू भनेकाहरू। त्यसो भएको हुनाले अहिले उहाँहरूले जल्दै गरेको घरभित्र आफ्नो मात्रै कोठा चाहिँ मा बसेर म सुरक्षित छु भनिरहे जस्तो मात्रै हो। र अन्तिम अवस्थामा सबैतिरका शासकहरूले यसै गर्छन्, मान्छेको ध्यान भड्काउन होइन, आउने चुनाव आउने चुनाव भन्छन्।
हजुर।
र ओली भनेका चाहिँ तपाईँको तुच्छ मान्छे हुन्, देउवा भनेको प्रचण्ड भनेको, किनभने तुच्छ मान्छेले जहिले पनि आउने चुनावको बारेमा सोच्छ। राजनेताले हृदयेन्द्रको जस्तो आउने पुस्ताका बारेमा सोच्छ। अहिले युवाको चाहना को हो? दोध्रो, बुढो, पुरानो होइन, यस्तै हत्या हिंसा गर्नेहरू।
अनि युवा भनेका काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि अब प्रधानमन्त्री पनि हाम्रै, गभर्नर पनि हाम्रै भन्दै हुनुहुन्छ आज।
त्यो त गुन्डाका बोसहरूले आफ्ना आफ्ना अलि तल्लो दर्जाका गुन्डाहरूलाई सुरक्षित गर्छन् नि त, होइन? त्यति नै त हो। खुलेआम देखि देखि यताको लुट्ने तपाईँहरूको भाग, यताको लुट्ने हाम्रो भाग भनेर छलफलै गरेर सार्वजनिक रूपमा पो भन्छन् त। संसदमा आएर तपाईँहरूले मात्रै कति लुट्ने अब हाम्रो पालो भन्छन् सिधा। तपाईँहरू भन्ने बित्तिकै हामीले दुधले नुहाउनु पर्ने भन्छन् त।
आइजिपी एमाले पायो, त्यसै गरी विद्युत प्राधिकरणको महानिर्देशक एमाले पायो, अब गभर्नर त काङ्ग्रेसलाई चाहिन्छ भन्ने काङ्ग्रेसी नेता भन्दैछन्।
अनि हो, अनि जनताले यस्तो भागबन्डा गरी गरी लुटेको कसरी हेर्न सक्छौँ? यसैले आन्दोलन जाग्छ जाग्छ, यो लुटतन्त्र विरुद्ध विद्रोह बल्छ बल्छ र धोद्रो रुख शोषक सत्ताको गणतन्त्रको ढल्छ ढल्छ। गणतन्त्र विरुद्धको चेतना भनेको एउटा महान आदि हो। यिनीहरूको देखादेखी यसरी भागबन्डा गरेर लुट्ने व्यवस्था हो। लुट्ने व्यवस्था अन्त्य हुन्छ हुन्छ
तर किस्तीमा राखेर प्रधानमन्त्री हस्तान्तरण गर्छु भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ।
हो। अब हेर्नुहोस् फेरि, अब हेर्नुहोस् फेरि निरङ्कुश।
काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री जुट्छ भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, गणतन्त्र भनेको यस्तो व्यवस्था हो जहाँ जनताले प्रधानमन्त्री छान्दैन, यिनीहरूले भागबन्डा गरेर गर्छन्। जनताका लागि कर्मचारी, जनताका लागि प्रहरी, जनताका लागि निजामती हुँदैन। यहाँ दलका हत्याराहरूका सेवकहरू हुन्छन् र यहाँ जनताले प्रधानमन्त्री बनाउँछ भनिँदैन। किस्तीमा राखेर म दिन्छु भनेर भागबन्डा गरेर लिने खाने गर्छन्। गणतन्त्र यही हो।
हजुर।
यसैले यो औपचारिक रूपमा नीति बनाएर गरिने भ्रष्टाचारको व्यवस्था नै गणतन्त्र हो। त्यसैले जनताले आफ्नो नेताले आफ्नो विचारले आफ्नो देशलाई शासन गर्ने व्यवस्था गणतन्त्र होइन।
हजुर।
यसैले राजा चाहिएको, यसैले गणतन्त्र अन्त्य गर्नु परेको। किस्तीमा एउटाले अर्कोलाई प्रधानमन्त्री बुझाउने व्यवस्था, यति निरङ्कुश व्यवस्था, यति भागभण्डाको व्यवस्था जनताले बचाइरहन चाहेका छैनन् र गणतन्त्र अन्त्य हुन्छ हुन्छ।
हजुर।
यही उहाँको यति अभिव्यक्ति नै काफी छ गणतन्त्र विरुद्धको तर्कका लागि। संसारको सबै देशको यो तथाकथित लोकतन्त्र विरुद्ध अहिले किस्तीमा हालेर प्रधानमन्त्री अर्कोलाई बुझाउँछु भनेर एउटा भागभण्डाको भाग लुटिरहेकोले अर्को भाग पर्खिरहेकोलाई ओलीले देउवालाई दिन्छु भन्ने अभिव्यक्ति नै विश्वभरिको संसदीय व्यवस्थाका लागि, त्यो व्यवस्था विरोधका लागि सबभन्दा बलियो तर्क हो।
हजुर। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहलाई एक कार्यकाल प्रधानमन्त्री हुन पाएको भए ठेका लगाइदिन्थे भन्ने माओवादी अध्यक्ष प्रचण्ड आज भन्दै हुनुहुन्छ। मेरो नेतृत्वको सरकार नढालेको भए भ्रष्टाचार केसमा बालकोट र बुढा नीलकण्ठलाई पनि छोड्दैनथे भन्ने उहाँ भन्दै हुनुहुन्छ। उहाँको कुरालाई कति पत्याउने?
अनि उहाँ जन्मेदेखि अहिलेसम्म पार्टीको अध्यक्ष भएको भए हुनुहुन्छ, त्यो पार्टीका कतिलाई ठेगान लाउन सक्नुभयो उहाँले? कतिलाई ठेगान लाउन सक्नु? आफ्नो सङ्गठनभित्र उसले के गर्छ नि, हो त्यो चाहिँ पथ हुन्छ।
हजुर।
प्रचण्डलाई पढाइदिउँ एकछिन। कुनै एउटा विचारको झिल्को, त्यो झिल्को सोच, त्यो सोच सिद्धान्त, त्यो सिद्धान्त पथ, र त्यो पथ बादमा विकसित हुन कुन प्रक्रिया राजनीतिक विज्ञानमा पुरा गर्नुपर्छ, त्यो के हो भने पार्टी सङ्गठनभित्र आफूले आफ्नो विचारलाई पूर्ण रूपमा लागू गर्न सक्यो भने पहिला इन्ट्रा अर्गनाइजेसनल पुरै देशमा, एउटा देशमा त्यसलाई प्रमाणित गर्न सक्यो वैज्ञानिक रूपमा भने त्यो बादसम्म पुग्छ। पथ चाहिँ पहिला आफूभित्रै लागू गरेको हुनुपर्छ। अब उहाँको पथले उहाँकै पार्टीमा जन्मेदेखि अहिलेसम्म अध्यक्ष भएको भए हुँदाखेरि कतिलाई उहाँले कुशल नेतृत्व दिन सक्नुभयो? अध्यक्ष भएको भई गर्नु कुशल नेतृत्व होइन नि। उहाँसँग अहिले कति छन्, उहाँबाट को को छुटे हेर्नुहोस्।
हजुर।
मोहन वैद्य किरण हेर्नुहोस्, नारायण हाम्रो चाहिँ उहाँ विप्लव हेर्नुहोस्, होइन, बादलहरू हेर्नुहोस्, यता हाम्रो चाहिँ वास्तोलाज्यूहरू हेर्नुहोस्।
विप्लव, बादल, बाबुराम।
उहाँको नेतृत्व अनि जन्मेदेखि अहिलेसम्म अध्यक्ष हुँदा त केही गर्न नसक्ने, आफ्नै पार्टीका भित्र ठेगान लाउन नसक्ने, उहाँले ठेगान लगाएको जम्मा एउटा ज्ञानप्रसाद गौतम मारेको न हो। उहाँहरूले ब्याङ्क लुटेर गरेको रकमको जुन भ्रष्टाचार गर्नुभयो, त्यो भ्रष्टाचार गरेको विरुद्धमा पार्टीभित्र बोल्ने ज्ञानप्रसाद गौतम आलोकलाई मार्या होइन, अनि आरोप चाहिँ तपाईँको पुष्कर गौतमलाई लगाएको होइन। पुष्कर गौतम जेल बस्नुभयो, म कहाँ आर्टिकल लिएर आउनुहुन्थ्यो भूमिगत कालमा, मैले छापिदिन्थेँ, म कार्यकारी सम्पादक थिएँ राष्ट्रिय दैनिकको।
मैले मान्छे मार्ने कहाँ कुरा, मैले एक थप्पड पनि पिटेको छैन भन्दै हुनुहुन्छ, फेरि उहाँ त्यसरी पुष्टि गर्नुहुन्छ।
अब यस्तो असफल मान्छे जन्मेदेखि अहिलेसम्म अध्यक्ष भइरहँदा त आफ्नै कार्यकर्ताहरू बिचमा तपाईँको नेतृत्व गर्न नसक्ने, ठेगान लाउन नसक्ने होइन। अनि त्यस्तो मान्छे अब त्यो अर्को फेरि जो वडादेखि केन्द्रसम्म दुई तिहाई हुँदाखेरि पनि आफ्नो पार्टी जोगाउन नसक्ने, संसद जोगाउन नसक्ने, सरकार जोगाउन नसक्ने, विदेश सम्बन्ध जोगाउन नसक्ने, अनि दलहरूसँगको सहकार्य जोगाउन नसक्ने, 2/3 प्राप्त हुँदा पनि यति जोगाउन नसक्ने मान्छे चाहिँ राजनीतिका लागि चाहिँ गर्भमै तुइएको राम्रो हुन्छ। त्यसको जन्मको कुनै अर्थ हुँदैन। 2/3 प्राप्त हुनु अनि यो सबै गुमाउनु।
हजुर।
अब यति असफलहरूले अनि म एक कार्यकाल प्रधानमन्त्री भएको ठेगान लगाइदिन्थेँ भन्ने कुरा यिनको पत्याउँछ कसैले?
होइन, दरबार हत्याकाण्डसम्मको विषय छ नि, माओवादी अध्यक्ष प्रचण्डले त भाइमाराको समेत आरोप लगाउनु भएको छ।
के ठेगान
राजावादीलाई के भन्नुभएको छ भने राप्रपा सांसदले राजावादीलाई दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भनेर सार्वजनिक कार्यक्रममै उहाँले प्रश्न गर्नुभएको छ।
होइन, हत्या गरेकै ओली प्रचण्ड देउबाहरूले हो नि, प्रमाणित छ त यसको। किनकि प्रचण्डहरूले हामी राजा मार्छौँ भनेर घोषणा गरेका थिए। उनीहरू राजा र राज संस्था विरोधी थिए, उनीहरू मार्ने योजनामा थिए। राज संस्था अन्त्य उहाँहरूको प्लान थियो। अब कानुनमा हामीले हेर्दा के हुन्छ भने जसको मनसाय पहिले प्रष्ट भएको हुन्छ।
हजुर।
अहिले यहाँ नि स्वागत नेपाललाई मारिदिन्छु भन्दै हिँडेको मान्छे त औपचारिक रूपमा पहिले भनेको छ भने मैले चाहिँ सिडिओ कार्यालयमा गएर मलाई मारिदिन्छु भन्दैछ, शान्ति सुरक्षा गरी पाऊँ, मलाई कथम कदाचित केही दुर्घटना भएर सडकमा लडिरहेको, सडकमा मरिरहेको भेट्यो भने एक नम्बरमा चाहिँ उसलाई अनुसन्धान गर्नुपर्छ भनेर त्यो नलेखे पनि मलाई मार्छु यसले भन्दैछ, मरिहाल्यो भने त्यो मान्छे मरिहाल्यो भने जसले मार्छु भन्दैछ पहिला उसलाई समाएर अनुसन्धान गर्नुपर्छ, त्यो गर्छ प्रहरीले। प्रचण्डहरू त मार्छु भन्दै थिए त राजालाई, अनि राजा मरेपछि एक नम्बरमा प्रचण्डमाथि अनुसन्धान हुनु पर्दैन। एक ओलीहरू पनि हत्या गर्दै आएकै हुन् त, प्रचण्डहरू पनि हत्या गर्दै, यिनीहरूको त पेसा नै हत्या गर्ने हो त, होइन र? अब अर्को कुरा हेर्नुहोस्, यिनीहरू आफ्नै दलका नेतालाई त मारेर नेता हुने मान्छेहरू हुन्। मदन भण्डारी मार्नेहरू पनि यिनीहरू हुन्।
हजुर।
अब ज्ञानप्रसाद गौतम मार्ने प्रचण्ड आफै हुन्। पार्टीभित्रकाले त आफै मार्न सक्नेले राजालाई पनि मार्छु भन्दै थिए, यिनीहरू राजा विरोधी नै थिए, राजालाई मारेको पहिलो। अब यो त भयो यिनीहरूको विचार भएको हुनाले दोष लाउन मिल्दैन, त्यति मात्र होइन।
हजुर।
अब यिनीहरू त राति राति एक्लै भेटेर विदेशी खुफिया एजेन्सीको मान्छेसँग मासिक तलब बुझ्थे। केपी ओलीले पनि त्यही गरे हो। 12 बजे प्रधानमन्त्री भएको बेलामा एक्लै भेटेपछि हाम्रो चाहिँ कूटनैतिक मात्रै होइन, कानुनी पनि व्यवस्था के हो भने एक्लै भेट्न मिल्दैन, नत्र उनले के कुरा गरे, परराष्ट्रको एउटा कर्मचारी राख्नु पर्थ्यो।
हजुर।
उनले मासिक तलब बुझेका छन् र आफ्नो जागिरको चाहिँ कार्य प्रगति विवरण बुझाएका छन्।
हजुर।
अब हेर्नुहोस्, यिनीहरू मार्छु पनि भन्दै थिए राजालाई, यिनीहरू विदेशीसँग पनि मिलेका थिए। अस्ति भनेको सुन्नु होला, यिनीहरूलाई त इन्डियनहरूले नै पालेको थियो।
हो।
त्यति मात्रै होइन, चाइनिजसँगको पैसा लिएको महराज्यूबाट त भिडियो अडियो नै आयो, त्यसको मैले समाचार बनाएको हो, खण्डन कहीँ भएको छैन अहिलेसम्म, गर्न पनि सक्दैनन्। अब अर्को तथ्य हेर्नुहोस्, यति कुरा बाहेक उहाँहरू जिम्मेवारी लिने ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू स्वयं सरकारमा हुनुहुन्थ्यो जति बेला दरबारमा उहाँहरूले हत्या गर्नुभयो।
हजुर।
मार्ने योजना बनाइरहेको मान्छे सरकारमा आएर सुरक्षा दिनुपर्नेमा आफै मार्नुभयो, हो कि होइन? नैतिक रूपमा कानुनी रूपमा पनि जिम्मेवारी उहाँहरूको। अब त्यति मात्रै होइन, हेर्नुहोस्, उहाँहरूको मन्त्रीमण्डलमा अर्थमन्त्री, परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री, कृषि मन्त्री मात्रै थिएन, त्यहाँ राजदरबार सम्बन्धी मन्त्री पनि थियो।
हजुर।
मन्त्रालयको बाँडफाँड गर्दा राजदरबार सम्बन्धी मन्त्री मेरो अहिले यहीँ उसमा छ, राजपत्रमा पनि प्रकाशित छ, केपी ओली स्वयं पनि राजदरबार सम्बन्धी मन्त्री भएका थिए।
हजुर। हो।
हेर्नुहोस्, राजदरबार सम्बन्धी मन्त्रीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, हो कि होइन? अब सरकारमा उहाँहरू भएको हुनाले र मार्ने प्लान पनि सुरुदेखि उहाँहरूको राजा विरोधी भएको हुनाले थियो, त्यसैले उहाँहरूले मारेको हो। अब यसमा अर्को कुनै प्रमाण खोज्नु पर्दैन।
हजुर।
राजदरबारको हत्याकाण्डको विषय दलहरूले घटाएका हुन्, दलहरूले हत्या गरेका हुन्, यो अब प्रमाणित भइसकेको छ। होइन भने मसँग तर्क गरून् कसैले।
स्वागतजी, वास्तवमै देशमा अराजकता बढ्दै गएको हो भन्ने भान दुई चारवटा घटनाहरू पछिल्लो समयमा झन् घट्दै गएको छ। भर्जारका विषय पनि त्यस्तै आएको आइ छ। यता पार्टीका भातृ संस्थाहरू भन्ने खुकुरी हानाहानमा व्यस्त छन्, कालो मोसो लगाउन व्यस्त छन्। त्यसै गरी भर्जारको काण्डमा अख्तियारले मुद्दा चलाएका काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत भने शक्ति प्रदर्शन गर्दै आफ्नै गृह जिल्लामा गएका छन्। नारा जुलुससहित आएर खानेपानी योजनाकै उद्घाटन उनी गर्दैछन्। यसलाई कसरी हेर्ने? उनी भन्दैछन् कि तामझाम म देखाउँछु कसले के गर्न सक्छ भन्ने उनको त रवाफ जुन देखिन्छ भर्जार काण्डमा मुछिएका यी सांसदहरूको, यसलाई कसरी हेर्ने?
अर्को बालकृष्ण खाँडको श्रीमती छुटाउनु होइन,
हो, उहाँ त भैरवामाको विमानस्थलको समितिको संयोजक बन्नुभएको छ छानबिनको।
अनि अख्तियारको प्रमुख पनि त अर्को भ्रष्टाचारी नै छ नि, होइन? मैले अदालतमा बारम्बार प्रश्न उठाएको हो त, भुटानी शरणार्थी काण्डमा प्रष्ट संलग्नता छ त, होइन? अख्तियारको प्रमुख त्यो सूर्यनाथ उपाध्याय भन्ने भ्रष्टाचारको मूल सूत्रधार होइन। बालुवाटारको जमिन व्यक्तिको नाममा गइसकेकोले मुद्दा चलाउँदैन भनेर भ्रष्टाचार गरेर तामेलीमा राखेको, मोही कायम गर्नै पर्छ भनेर भन्ने 5 जना न्यायाधीश होइन, खिलराज रेग्मी, अनुपराज शर्मा, त्यो अर्को हाम्रो के रायमाझी, मिनबहादुर रायमाझी, अर्को तपाईँको चाहिँ बलराम केसी, अर्को राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीशले व्यक्तिको नाममा लगेको ठिकै छ भनेर भने होइनन्।
हजुर।
अदालतले भ्रष्टाचारको संरक्षण गर्ने, अख्तियारको प्रमुख हुन योग्यता नै भ्रष्टाचार गरेको हुनुपर्ने होइन। उनीहरूको मुख्य टिओआर नै तपाईँको जब डिस्क्रिप्सन नै आफ्ना नेताको भ्रष्टाचार लुकाइदिनु पर्ने, अनि त्यो भ्रष्टाचारमा सघाउने अर्को एकजना चाहिँ सर्वोच्चको न्यायाधीश हुने, अर्को ठिकै छ भनेर भन्ने तपाईँको चाहिँ जिल्ला अदालतको न्यायाधीश हुने, त्यति बेलाको कानुन अधिकृत।
हजुर।
अब मन्त्रालय कुनैमा पनि हुँदै नभएको मान्छे। अब अर्को हेर्नुहोस्, त्यो नवीन घिमिरे अहिले कति रोपनी जमिनमा घर छ, आफ्नो मात्रै होइन सासूलाई कसलाई पनि बनाइदिएर 3टा घर त्यत्रो कम्पाउन्डभित्र। हिजो उहाँको चाहिँ सचिव हुनुभन्दा पहिला कस्तो मोटरसाइकल थियो होइन, उहाँको भाइको उहाँको दाईको घर हेरौँ त्यहाँ झापामा गएर हेर्नुहोस्, म एकदम आँखाले देखेको प्रष्ट प्रमाणको कुरा मात्रै बोल्छु नि। अनि बिचरा त्यो एउटा कर्मचारीसँग खाजा खान जाँदाखेरि खाजा खाएको पैसा चाहिँ सेवाग्राहीले तिरिदिएको लाई भ्रष्टाचार भनेर, 1000को भ्रष्टाचार भनेर उहाँले 90 दिन अख्तियारको हिरासतमा राख्नुभयो नवीन घिमिरेले 90 दिनसम्म। हेर्नुहोस्, आफू चाहिँ त्यस्तो भ्रष्टाचार गरेर अहिले ठडिएको त्यो सब स्रोत खोजौँ न। अब हेर्नुहोस्, त्यो 90 दिनभित्र थुनिसकेको त्यो कर्मचारी बिचरा तल्लो दर्जाको 1000 घुस खायो भनेर 90 दिन थुनेर अनि ठुलो काम गरेको देखाएर पछि अदालतले होइन भन्ने फैसला गर्यो, त्यो घुस होइन। साथीभाइ एउटै काम एउटै गाउँको पनि आउँछन् काम गर्न, खाजा समय हुन्छ नि ब्रेक, टी ब्रेकमा जाँदाखेरि अर्कोले उसको पैसा तिरिदिएको मात्रै रहेछ, त्यसैलाई नवीन घिमिरेले मुद्दा चलाएपछि ती कर्मचारीले आत्महत्या गरे।
हजुर।
यस्ता अपराधीहरूको देश छ यो। हेर्नुहोस्, यो हेऱ्यो भने त नि अब त्यही मध्येमा एउटा भ्रष्टाचारी अर्को एयरपोर्टको भ्रष्टाचारको छानबिन गर्न फेरि बस्या छ त्यहाँ।
हो।
हेर्नुहोस्, अनि यति भइसकेपछि अरू फेरि उता छुट दिएको छ, त्यो अर्को 70 करोडलाई छुट दिएको छ, अर्कोलाई छुट दिएको छ फेरि होइन, अनि एउटालाई मात्रै चाहिँ तपाईँको गरेको छ।
ललिता निवासमा पूर्व प्रधानमन्त्रीलाई बयानसम्म लिएन।
अनि देखि यसो भएको हुनाले यो त भ्रष्टाचारी ठुला
यो मोहनबहादुर बस्नेतको चाहिँ यो के हो कन्फिडेन्स के हो? सत्तामा आफ्नो दल छ भनेर हो कि उहाँ के भन्दै हुनुहुन्छ भने मेरो पैतालामा रातो कोठी छ, म जहाँ टेक्छु सबै मेरै हुन्छ। उहाँ लाभा लस्करसित आज सिन्धुपाल्चोक पुग्नुभयो र माधव सापकोटालाई लाउरे, माओवादीका कार्यकर्तालाई छाउरा भन्दै गाली समेत गर्नुभयो। यो कन्फिडेन्स केमा आयो, कसरी आयो मोहनबहादुर बस्नेतलाई?
एउटा माओवादीकालाई छाउरा, अनि
त्यसै गरी माओवादीका नेता माधव सापकोटालाई लाउरे, माओवादी कार्यकर्तालाई छाउरा, कार्यकर्तालाई छाउरा।
त्यो लाउरे चाहिँ अलिकति आफ्नै मेहनतले गर्छ होइन, अर्को चाहिँ उहाँले ठिकै भन्नुभएको हो, त्यो चाहिँ ठिकै भन्नुभएको। लाउरेलाई चाहिँ गाली गरिहाल्नु हुँदैन, किनभने लाहुरको अहिले विभिन्न फरक अर्थ छ।
हजुर।
अहिले बसाइँ सराइको हेर्नु न ट्रेन्ड कस्तो छ। पहिला पहिला गरिब मान्छेहरू बसाइ हिँड्थे, अहिले कसै कसैले अलिअलि ऋण पत्याइदिन्छ भने ऊ दुबई, कतार, अरब, मलेसिया जान्छ, गाई भैँसी छन् भने बेचेर जान्छ। ऋण पनि पत्याउने छैन भने त बिचरा दुबई, कतार, अरब, मलेसिया पनि जान सक्दैन।
हजुर।
भएकाहरू यहाँका आफ्ना सारा बेचबाच पारेर उता युरोप अमेरिकातिर गएर त्यहाँ आइसक्रिम पसल खोलेर बस्लान् होइन। अहिले त गरिब बसाइ हिँड्न नसक्ने, धनीहरू बसाइ हिँड्ने अहिलेको तपाईँको यो बसाइ सराईको ट्रेन्डमा परिवर्तन आएको छ। हेर्नु, हिजो काम खोज्दै यहाँ बाँच्न नसकेर यी शोषक सामन्त, यिनै शोषकहरूको कारणले चाहिँ बढेको भ्रष्टाचारको कारणले बढेको गरिबी, विज्ञानले यही भन्छ, रिसर्चले यही भन्छ, यिनीहरूले गरेको भ्रष्टाचारको कारणले गरिबी बढेर मान्छे आत्महत्या गरिरहेछन्।
हजुर।
अस्ति पनि थाहा पाउनु होला, बच्चासहित इनारमा हाम फालेर मरिरहेछन् आमाहरू।
हो।
दुर्गा प्रसाईको आन्दोलन त्यो त्यत्तिकै सुरु भएको होइन नि। अब यस्तो स्थितिमा यिनीहरूले बेचेका मान्छेहरू हुन्।
हेर्नुहोस्, तपाईँको अहिले सम्पन्न देश भने पनि त्यो तपाईँको चाहिँ तेस्रो मुलुकमा भने पनि जति गएका छन् नेपालको सरकारले बेचेका युवाहरू हुन्। जतिले नेपालको नागरिकतै छोडेर उताको पासपोर्ट लिएर बसिरहेछन् उनीहरू सधैँका लागि नेपाली हुने हो भने, एकपटकको नेपाली सधैँका लागि नेपाली, सधैँका लागि नेपाली हुने हो भने, नेपालमा राजनीतिक अधिकार नगुम्ने हो भने, साम्पत्तिक अधिकार नगुम्ने हो भने, निरन्तर नेपाल छोडेर गएकाहरूका नेपालीहरूका पनि छोराछोरी नेपाली नै रहने हो भने राजा नभई हुँदैन।
हजुर।
यिनले त नागरिकता कानुनै यस्तो ल्याएका छन्, रियल नेपाली जतिलाई तपाईँको बेचिदिने अनि यहाँ युवाविहीन अवस्था बनाउने, लास जलाउने मान्छे पनि नहुने। यसैले लाहुर
तर सुशासनको प्रतिबद्धतासहित हामी काङ्ग्रेससँग गठबन्धन गरेका हौँ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ छ। फेरि यता
सुशासन भनेको बाँडी बाँडी किस्तीमा बुझाउने, अनि अब गभर्नर मेरो भाग, अर्को यो हामीले त यो पो सम्झौता गरेका थियौँ, त्यो सम्झौता तोड्यो भनेको न हो। उहाँहरूको सुशासन त भाग बाँडी बाँडी लिने, बराबरी खाने भन्ने नै सुशासन हो नि त।
हजुर।
न सुशासनको अर्थ थाहा छ त उहाँहरूलाई? गुड गभर्नेन्स थाहा छ? With special reference to Nepalese administration, non governance is the best governance, the good governance. नेपालका सन्दर्भमा यिनीहरूले शासन नगर्नु नै सुशासन हुनेछ।
हजुर। अब अन्त्यमा तपाईँ कानुनमा लामो समय काम गर्नुभएको हिसाबले बन्दी प्रत्यक्षीकरणको मुद्दामा रविन्द्र मिश्रले मङ्गलबार रिट हाल्नुभएको थियो उहाँको श्रीमती, बुधबार उहाँको फैसला भयो, उहाँ हाजिर जवानीमा छुट्नुभयो। तर रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा लामो समय लम्बियो, हेर्न नमिल्नेमा भन्दै आज पनि उहाँको हेर्न नमिल्नेमा लम्बियो र न्यायाधीश र वकिल नातेदार परेको कारणले गर्दाखेरिमा हेर्न नमिल्नेमा भयो भन्ने हामीले सुन्यौँ। हामी न्यायालयको भित्री कुरा बुझ्दैनौँ। स्वागतजी, तपाईँलाई थाहा छ यो के हो रवि लामिछानेको केस चाहिँ?
बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नेमा नेपाल विश्वको न्यायिक इतिहासमा एक नम्बरमा कालो पोतिएको अदालतमा पर्छ।
हजुर।
यसले तथाकथित दलहरूका भ्रातृ सङ्गठन, वकिलहरूको सङ्गठन, विदेशी एजेन्टहरूको सङ्गठनले एउटा आन्दोलन गर्यो सर्वोच्च अदालतमा र न्यायाधीशहरू पनि त्यसमा आन्दोलित भए। न्यायाधीश नामका तपाईँको पापिष्ठहरू जसले हाम्रो मधेसमा त्यति बेला सूर्यलाई अर्घ्य दिने
हो,
त्यो तपाईँको चाहिँ छैठ चलिरहेको बेलामा जीवनको अन्तिम छैठ आफ्नो सन्तानसँग बसेर मनाउन आशा गरिरहेका बुढा बुवा आमाहरूले यिनीहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरेको कारणले त्यतिकै बितेर गए। कयौँ मसँग रिपोर्ट छ नि, मैले त्यो बेला पनि बोलेको छु।
हो,
बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि यिनीहरूले हेरेनन्। बन्दी प्रत्यक्षीकरण भनेको यस्तो हो, मान्छे छटपटाएर अस्पताल आउँदै गरेको बिरामीलाई म आन्दोलनमा छु बिरामी हेर्दिनँ भनेर आँखाले हेरी हेरी मर्न दिएको जस्तै गरे यी न्यायाधीशहरूले। यति पापिष्ठहरू त्यहाँ न्यायाधीश भएर बसे। मैले पहिल्यै भनेको थिएँ, जित चाहिँ फेरि मेरो भयो है नैतिक रूपमा, यो इतिहासमा दर्ज हुने कुरा हो। मैले के भने न्यायाधीशमाथि प्रश्न उठेपछि राजीनामा होइन, राजीनामा राजनीति हो, अदालतमा राजनीति चल्दैन राजीनामाको। प्रधान न्यायाधीशमाथि विषय उठिसकेपछि महाभियोग लाग्नुपर्छ कानुन बमोजिम भनेर सबभन्दा पहिला मैले गएर संसद सचिवालयमा र सबै दलको संसदीय दलको कार्यालयमा प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने विषय यिनीहरूले आन्दोलन थाल्नुभन्दा एक वर्ष अगाडि नै दर्ता गरेको थिएँ।
हजुर।
अहिले तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ महाभियोग दर्ता संसदीय सचिवालयमा भनेर। जबकि अहिलेको व्यवस्था भनेको एउटा व्यक्तिले पनि निजी रूपमा विधेयक संसदमा लान सक्छ।
हजुर। रवि लामिछानेको केसमा चाहिँ स्वागतजी, न्यायाधीश र वकिल नातेदार पर्नु संजोग मात्रै कि नियोजित?
अब मैले भन्दै थिएँ, होइन, मैले अघि नै भने नि, बन्दी प्रत्यक्षीकरणको मुद्दा यसरी हिजो हेर्नुहोस् के भयो, हेर्न मिल्ने इजलासमा राख्नु पेशी।
हो।
हामीले यो आन्दोलन तथाकथित यी विदेशी दलाल बार भन्नेका मान्छेहरूले आन्दोलन गरेर के ल्याएका थिए? गोला प्रथा कुनै के के अटोमेटिक सिस्टम भन्थे नि होइन।
हो, Automation system.
अनि के आदेश के आउँछ? पेशी चाहिँ यस्तो इजलासमा राख्नु भन्ने आदेश आउँछ। यो आदेश गर्नेहरू नै आन्दोलनमा थिए। हेर्नुहोस् है तपाईँ, जनतालाई झुक्याएको, पङ्गु बनाएको यी पापिष्टहरूले।
हजुर।
जहाँ अटोमेसनमा लगियो भनिन्छ त्यहाँ यस्तोमा पेशी राख्नु भन्ने आदेश हुन्छ। अब त्यसरी राख्ने हो भने त्यहाँ अटोमेसन चल्दै रहेछ कि के चल्दै रहेछ? अटोमेसन चल्दैछ कि त्यहाँ मिडिएसन चल्दैछ? अटोमेसन चल्दैछ कि त्यहाँभित्र कनेक्सन चल्दैछ। त्यहाँ फेरि एउटा भ्रष्टाचारीहरूको युनिट छ, बेन्च बार समन्वय समिति नामको बिचौलियाहरूको कमिटी छ। यो बेन्च बार समन्वय समिति भनेकै बिचौलियाहरूको कमिटी हो भन्ने कुरो मैले भन्नै पर्दैन, यो त बरो मात्रै गरिएको। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा अदालतभित्र हुने गरेका भ्रष्टाचारहरूको बारेमा यो बेन्च बार समन्वय समिति नामको समिति नै बिचौलिया कमिटीको काम गरिरहेछ भन्ने पनि छ त्यहाँ। यसैले अब के कुरा गर्नुहुन्छ तपाईँ अदालतको?
हजुर, अब राजावादीको आन्दोलन कसरी अगाडि बढ्छ संक्षेपमा?
राज संस्थावादी होइन, यो राज संस्थावादी मैले किन भनेको भने यहाँ कङ्ग्रेसको साथीहरू हुनुहुन्छ, एमालेको साथीहरू हुनुहुन्छ, माओवादीको साथीहरू हुनुहुन्छ, पूर्व जनमुक्ति सेनाको साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेस बीपीको हुनुहुन्छ, राष्ट्रिय शक्ति पार्टी सबैको हुनुहुन्छ।
राजसंस्थावादीको आन्दोलन कसरी अगाडि बढ्छ संक्षेपमा भन्नु होला, कसरी अगाडि बढ्छ?
यसो भएको हुनाले आन्दोलन फेरि पनि अस्ति जस्तो राष्ट्रिय गान गाइरहेकाहरूमाथि गोली दागियो भने इतिहासले नबिर्सने जवाफ दिने गरिकन, यो गणतन्त्रलाई धुलिसात गर्ने गरिकन, मटियामेट गर्ने गरिकन निरन्तर रूपमा अगाडि बढ्दैछ।
हस्, स्वागतजी, समय र संवादलाई धन्यवाद छ।
आभार।